चाहिँ यसलाई खर्च घटाउने हिसाबले पनि यो एउटैबाट अरूलाई विभाग बनाएर गर्दा राम्रो हुन्छ र कसरी बनाउने भन्ने विषयमा चाहिँ पर्याप्त छलफल गर्न जरुरी छ। प्राज्ञहरू एउटा लेभलमा प्राज्ञकै रूपले बस्ने, त्यस पछाडि त्यसलाई मोनिटर गर्ने, त्यसलाई चलाउने, त्यसको पुरै एउटा व्यवस्थापन राम्रो गर्ने चाहिँ सिओ जस्तो चाहिन्छ क्या। अब हाम्रो ट्रेन्ड चाहिँ हामीले अलिकति बदल्नुपर्छ। ल भनौँ न, साहित्यकै क्षेत्रको पनि अहिले जति मान्छेलाई साहित्य भन्यो, प्रज्ञा प्रतिष्ठानदेखि दुनियाँ इन्स्टिट्युसनहरूलाई साहित्य भनेको कविता बाहेक अरू त्यति ध्यान पुगे जस्तो लाग्दैन मलाई। जस्तो मैले यसो हेरिरहेको थिएँ, चलचित्र विकास बोर्ड त सञ्चार मन्त्रालय अन्तर्गत छ। कामको हिसाबले त संस्कृति र साहित्य कला त सँगसँगै हुनुपर्ने हो, होइन?
कला
यो किन फरक गर्ने त? अनि त्यसै गरी हामीसँग अर्को एउटा महत्त्वपूर्ण कुरा छ, सङ्ग्रहालय। यत्रो यो संसारभर देश चिनाउने भनेको त साहित्य, संस्कृति, सङ्ग्रहालय यस्तरी कुराले होला नि त, होइन? सम्पदाहरूले होला नि त। यो कुरामा हामी किन फरक फरक राख्ने त? सङ्ग्रहालयलाई पनि एकाडेमी अन्तर्गत भन्नु। एकाडेमीको मैले सोचेको चाहिँ यो अहिलेको प्रज्ञा प्रतिष्ठानको प्रारूप यसरी विभाजित टुक्रा टुक्रा होइन, एउटा बृहत एकदमै ठुलो धरोहरको रूपले सोचेको मैले। अनि त्यो अन्तर्गत बन्दाखेरि चाहिँ एउटा कोही एकाडेमिसियन एउटा यस्तो मान्छे होस्, हामीले कुलपति बनाउँदाखेरि पनि उसको हाइट हेर्दाखेरि पनि राज्यको राष्ट्रपति, प्रधानमन्त्री, संवैधानिक आयोगका मान्छेहरू पनि उसको प्रभावप्रति नतमस्तक हुने खालको त्यो एउटा परिकल्पना पनि हो। सर्वोच्च अदालतले दोहोरो भत्तालाई अस्वीकार गरेको छ, त्यो एकदमै स्वागतयोग्य हो, स्वागतयोग्य कुरा हो। त्यो चाहिँ भत्ताको हिसाबले चाहिँ दोहोरो मिल्दैन, त्यो चाहिँ कुरामा क्लियर हुनुपर्छ। प्राज्ञहरू पनि, हामी स्रष्टाहरू पनि, जो पनि। बरु के चाहिँ क्लियर हुनु पर्यो भने स्रष्टाले रोयल्टीको विषयमा क्लियर हुनुपर्छ जस्तो लाग्छ कि।
नमस्कार, हामी आज साहित्यिक संवादमा छौँ र मेरो साथमा हुनुहुन्छ भोजराज न्यौपाने सर। आज हामी यो हाम्रो देशले नै एउटा नयाँ राजनीतिक मोड लिइराखेको अवस्थामा चाहिँ देशको विभिन्न संरचनाहरूमा चाहिँ यसलाई कसरी अगाडि बढ्ने, संरचनात्मक हिसाबले चाहिँ पुनर्संरचना गर्ने कि या त यथावत रूपमा चाहिँ त्यसलाई चाहिँ सुधार गर्दै अगाडि लाने भन्ने विषयमा चाहिँ थोरै केही कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर चाहिँ एउटा कवि पनि हुनुहुन्छ, राम्रो कवि हुनुहुन्छ होइन? अब जस्तो यो साहित्य क्षेत्रमा यो प्रज्ञा प्रतिष्ठानहरू, ललित कला प्रज्ञा प्रतिष्ठानहरू, अनि त्यसपछि गएर चाहिँ यो साङ्गीतिक क्षेत्रमा रहेर, सांस्कृतिक क्षेत्रमा रहेर, विभिन्न क्षेत्रमा रहेर काम गरिरहेका सङ्घ संस्थानहरू जस्तो सांस्कृतिक संस्थान, चलचित्र विकास बोर्ड, छरिएर रहेका सङ्घ संस्थानहरूले गरिरहेको कामहरूमाथि चाहिँ चित्त बुझ्दो छ या हजुरलाई कस्तो लाग्छ?
सबभन्दा पहिलो कुरा चाहिँ हामीले अहिले बनाइरहेको संरचना, अहिले देशमा भइरहेको संरचना, विशेष गरेर प्रज्ञा प्रतिष्ठानको तीनवटा, सांस्कृतिक संस्थान अनि चलचित्र विकास बोर्डसँग चलचित्रसँग रिलेटेड संस्थाहरू, यो संस्था सँगसँगै अरू केही संस्थाहरू पनि सँगै छन्। र जस्तो तपाईँले उजागर गर्न खोज्नुभएको विषय चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका तीनटा प्रज्ञा प्रतिष्ठानहरू र यो सांस्कृतिक नाट्य क्षेत्रका, फिल्म क्षेत्रका संस्थाहरूलाई सँगै राख्ने अथवा त्यसलाई अहिलेकै ढाँचामा सुचारू गर्ने भन्ने विषय हो जस्तो लाग्यो मलाई।
हजुर।
यो विषयमा मेरो विचारले कस्तो लाग्छ भने अब यति बेला हामी एकदमै राइट पोजिसनमा, एकदमै सही ठाउँमा आइपुगेका छौँ जस्तो लाग्छ। किनभने पहिला निकै लामो समय नै नेपाल प्रज्ञा प्रतिष्ठानको झन्डै अहिले 68 वर्ष चान्चुन भयो जस्तो लाग्छ। यो यति लामो पृष्ठभूमिमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले गरेका कामहरू त हाम्रो रेकर्डमा छ नि। त्यसै गरी यो 62-63 को जनआन्दोलनपछि नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान, त्यसै गरी ललित कला क्षेत्रको काम गर्ने यी प्रतिष्ठानहरू पनि हामीले देख्यौँ, हेऱ्यौँ, उहाँहरूको काम शैलीहरू पनि हामीले हेऱ्यौँ। यो हेर्दै जाँदा म आफूलाई चाहिँ कस्तो लागेको भने यिनीहरूलाई यो छुट्टा छुट्टै राखेर टुक्राइ राख्न जरुरी हो जस्तो लाग्दैन। बरु यसलाई एउटै खालको एकदमै अझ राम्रो संस्था बनाउने, जस्तो कि एउटै प्रज्ञा प्रतिष्ठान बनाउने, त्यसकै विभागहरू चाहिँ अझ धेरै बनाउने। यसमा पनि धेरै विङ्ग्सहरू हुन सक्छन्, हाँगाहरू हुन सक्छन्। जस्तो कि तपाईँको साहित्यको पनि पहिला हामीले हेरिराख्दाखेरि धेरै जसो साहित्यकै कारण अरू डोमिनेट भए जस्तो अनुभव भइरहेको थियो। त्यसैले लोकतन्त्र लगत्तै यो 62-63 को जनआन्दोलन लगत्तै बनेपछि चाहिँ यसलाई अलि फराकिलो बनाऊँ, टुक्र्याएर ठुल्ठुलो तीनवटा बनाऊँ भनेर यसरी बनेको थियो यो संरचना। त्यति बेलाको हिसाबले त्यो स्वाभाविक जस्तो लाग्थ्यो। तर अहिलेको हामीले हेर्दाखेरि चाहिँ यसलाई खर्च घटाउने हिसाबले पनि यो एउटैबाट अरूलाई विभाग बनाएर गर्दा राम्रो हुन्छ र कसरी बनाउने भन्ने विषयमा चाहिँ पर्याप्त छलफल गर्न जरुरी छ।
यसलाई टुक्राएर भन्दा पनि यसलाई टुक्राएको रूपमा बुझ्ने कि या विस्तारित रूपमा बुझ्ने, त्यो त एउटा सर्जकको कुरा पनि होला। जस्तो यो प्रज्ञा प्रतिष्ठान या अरू जुन प्रज्ञा प्रतिष्ठानहरू छन् नि, प्रतिष्ठानहरूको पनि जस्तो त्यसको पनि विभागहरू त छ नि, जस्तो अब सांस्कृतिक विभाग, निबन्ध विभाग, कविता विभाग भनेर साहित्यको एउटा प्रज्ञा प्रतिष्ठानभित्र भएको जस्तै ललित कला प्रज्ञा प्रतिष्ठानको पनि उसले जरामा रहेर काम गरिराखेको छ होइन। अब हातले बनाइएका पेन्टिङहरूको भयो, अब नाट्यतिर गयो होइन, त्यसरी गरिराखेको छ नि। गर्न त त्यहाँ उनीहरूको पनि अरू विभागहरू पनि छन् चाहिँ, जस्तो त्यो सूक्ष्म विभागहरू भन्दा पनि यो मेनलाई चाहिँ विभाग एउटा विभागको रूपमा मात्रै स्थापित गरेर एउटा प्रज्ञा एउटा प्रतिष्ठानकै रूपमा भन्दा पनि विभागको रूपमा मात्रै स्थापित गरौँ भन्न खोज्नु भएको हो।
एक्ज्याक्टली। यो कस्तो भने हामी अलिकति बढी त्यो विभाजित जस्तो देखियो भित्र हेर्दाखेरि। साहित्य भनेपछि साहित्यको पनि कविता विधाको एउटा छुट्टै, कथाको अथवा आख्यानको, नाटकको, यसरी यसरी गर्ने साहित्यलाई एउटा दिउँ, त्यसभित्रका अरू साना विङ्सहरू जुन हामीले जोड्नुपर्ने हुन्छ त्यसका विभागहरू जुन छन् तिनीहरूलाई कायम गर्न सिद्धिहाल्यो, त्यसलाई त्यसैले गर्दा भयो। तर त्यसलाई पनि अझ व्यवस्थित, अझ कङ्क्रिटमा चाहिँ जानु पर्यो। जस्तो हाम्रो नपुगेको कुराहरू थप्नु पर्यो, जस्तो अनुसन्धानको क्षेत्र होला होइन, अब अनुवादको क्षेत्र होला, त्यसलाई अझ फराकिलो बनाउनु पर्यो। अनुवादको क्षेत्रमा त हामीले कामै कम गरेका छौँ जस्तो लाग्छ मलाई।
हजुर।
अहिले अनुवादमा हामीले हाम्रै कृतिहरू अनुवादमा बढी दिन सक्न पाए पनि, अन्तर्राष्ट्रिय क्षेत्रमा हामीलाई पुर्याउन सक्न पाए पनि दुनियाँको नजर त हाम्रो साहित्यमा हुन्थ्यो होला। यी कामहरूमा अलिक कम भएको छ। त्यसै गरी सङ्गीत क्षेत्रमा पनि सङ्गीत क्षेत्रको मा हामी अलि सङ्कुचन भयौँ कि, किनभने मलाई कस्तो लाग्छ भने पर्सनली, जस्तो कलाकारहरू, सांस्कृतिक संस्थानको पनि उदाहरण लियौँ, सांस्कृतिक संस्थानमा कलाकारहरू हुनुहुन्छ, कलाकारहरूलाई प्रशासनिक क्षेत्रको पनि जिम्मेवारी धेरैजसो दिइरहेको छ। यसरी चाहिँ अलिकति त्यसको रिजल्ट देखिँदैन। रिजल्ट देखिन के चाहिन्छ जस्तो लाग्छ भने यसलाई एकजना एउटा राम्रो मान्छे राख्नु पर्यो। अब प्रज्ञा प्रतिष्ठानकै सिङ्गो हिसाबले हेर्ने भने पनि प्राज्ञहरू एउटा लेभलमा प्राज्ञकै रूपले बस्ने, त्यस पछाडि त्यसलाई मोनिटर गर्ने, त्यसलाई चलाउने, त्यसको पुरै एउटा व्यवस्थापन राम्रो गर्ने चाहिँ सिओ जस्तो चाहिन्छ क्या। अब हाम्रो ट्रेन्ड चाहिँ हामीले अलिकति बदल्नुपर्छ। अनि त्यसको ल भनौँ न, साहित्यकै क्षेत्रको पनि अहिले जति मान्छेलाई साहित्य भन्यो, प्रज्ञा प्रतिष्ठानदेखि दुनियाँ इन्स्टिट्युसनहरूलाई साहित्य भनेको कविता बाहेक अरू त्यति ध्यान पुगे जस्तो लाग्दैन मलाई। यसमा भएन, यसलाई त हामीले कहाँबाट पुग्ने हो त नि? कविता मात्रै दुई लाइनका कविता, चार लाइनका कविता लेखेर यी दौडेर मात्रै यो कवि लेखकहरू बनिन्न के, यसले त्यो खासै ठुलो अर्थ दियो जस्तो लाग्दैन। म स्वयं कवि नै हो, कवितै लेख्ने मान्छे हो, तथापि अहिले जुन ट्रेनमा हामीले काम गरिरहेछौँ त्यसलाई चाहिँ एउटा कुशल प्रशासक, कुशल व्यवस्थापकको जरुरी छ। मेरो अहिलेको जोड चाहिँ
जस्तो हजुरले एउटा त्यो कुशल व्यवस्थापकको जरुरी छ भन्नुभयो नि, जस्तो त्यो व्यवस्थापक चाहिँ राजनीतिक नियुक्ति भएर आओस् कि स्वतन्त्र रूपमा आओस् भन्न चाहनुहुन्छ? जस्तो अहिले अझ व्यवस्थापक मात्रै नभइकन पनि अहिले त प्रतिष्ठानहरूमा त अब उपकुलपति, कुलपति, सबै विभागीय प्रमुखहरू प्राय राजनीतिक अहिलेसम्मको हिसाबले हेर्ने हो भने राजनीतिक नियुक्ति भएर आउनु भएको छ।
राजनीतिक
त्यति मात्रै होइन, अब आजीवन सदस्यहरू समेत एउटा राजनीतिको झन्डा बोकेर गइसकेपछि चाहिँ लेखन पनि छ, लेखनै नभइकन त जो कोही बोकेर गएर त पाएको छैन नि त। लेखन पनि छ, तर त्यसरी पाउनु भएको छ नि, त्यसरी पाउनुपर्छ कि लेखनकै आधारमा या अरू कुनै प्रणाली हुनुपर्छ, त्यो चयन गर्ने प्रणाली चाहिँ फरक हुनुपर्छ जस्तो लाग्छ।
डेफिनेटली यो पहिलो कुरा राजनैतिक झन्डा बोकेर हिँड्ने प्रणाली चाहिँ अन्त्य हुनु पर्यो, फर्स्ट नम्बर वान। दोस्रो कुरा प्राज्ञ भनेको त्यो प्रज्ञावान मान्छे नै प्राज्ञ हुने हो नि त। त्यसैले उहाँहरूले पनि प्राज्ञहरूले आफ्नो हैसियत चाहिँ कायम राख्नु पर्यो। उहाँहरूको जुन विद्वता छ त्यो विद्वताले हामीले शीतलता पाउन सकौँ कि हामीले गर्व गर्न सकौँ न, त्यो लेभलको मान्छेहरू हामी खोजी गरौँ, राखौँ, त्यसको एउटा बरु फर्म्याट बनाऊँ, हामी कसरी नियुक्तिको पनि प्रक्रिया बनाऊँ।
तर राजनीतिक रूपले यो मान्छे ठिक छ भनेर ल्याउँदै गर्दा त हामीले यस अगाडिको प्रज्ञा प्रतिष्ठान पनि देख्यौँ, अहिलेको प्रज्ञा प्रतिष्ठान पनि देखिरहेको छौँ, अनि योभन्दा अलि अगाडिका प्रज्ञा प्रतिष्ठानहरूमा भइरहेका नाराबाजी पनि हामीले देखिरहेका थियौँ, होइन? त्यसैले प्रज्ञा प्रतिष्ठानलाई पनि प्राज्ञहरूले उहाँहरूको शीतलता हामीले देखिरहेको पहिलाको प्रज्ञा प्रतिष्ठानका 101 मान्छेहरू अब पुराना भए बिते, अनि उनीहरू चाहिँ यति बेला हाम्रो स्मृतिमा आइरहेको त होइन, तर उहाँहरूको कामैको कारण हामीले सम्झिरहेको होला नि त। हो, यो टाइपका मान्छेहरू, यो टाइपका व्यक्तित्वहरू हामी खोजी गर्न चाहिँ ढिला हुन्छ जस्तो लाग्छ।
अघि हाम्रो अलिकति अनुवादको विषयमा पनि थोरै कुरा त भयो। मेरो पनि यसमा चाहिँ विचार चाहिँ एकदम त्यही अनुवाद चाहिँ हुनुपर्छ भन्ने नै मेरो धारणा छ। किनभने विश्वस्तरमै हेर्ने हो भने अङ्ग्रेजी सर्वस्पर्शी भाषा पनि भइसकेको छ। अङ्ग्रेजीमा मात्रै त होइन, तर हामीले अङ्ग्रेजीमा मात्रै अनुवाद गऱ्यौँ भने पनि त्यो कविताहरू त विश्वको विभिन्न भाषाहरूमा अनुवाद हुने अवसर त भयो नि त।
हो हो
अरू कसैले गर्न चाह्यो भने अवसर त मिल्यो नि त।
हो
अङ्ग्रेजी मात्रै नभनौँ, अब अहिले त चाइनिज भाषा पनि व्यापक छ होइन, अब जापानिज, कोरियन होइन, सबैले आफ्नो भाषालाई कसरी विस्तार गर्ने भनेर एउटा राज्यले नै रणनीति बनाएर अगाडि बढिराखेको अवस्था छ विकसित मुलुकहरूमा।
हो।
हाम्रो देशमा चाहिँ जस्तो भएको एउटा प्रज्ञा प्रतिष्ठान पनि होइन, भाषाको हिसाबले, त्यसले संस्कृतिको हिसाबले, दर्शनको हिसाबले काम गर्ने भनिराखेको छ, तर के पर्याप्त अनुसन्धान भएको छ त? हामी पनि भाषाको हिसाबले त नेपालमा बोलिने भाषाहरू कैयौँ भाषाहरूको त्यसको प्रवर्धनको लागि त्यस्तो प्रज्ञा प्रतिष्ठानले उल्लेख्य केही काम गरेको जस्तो लाग्छ हजुरलाई?
मैले चाहिँ अहिले पछिल्लो समय त्यस्तो देखेको छैन।
के गर्नुपर्छ त त्यसको लागि?
त्यो भएर मलाई कस्तो लाग्छ भने हामीले दुई चारवटा काम सँगसँगै गर्नु पऱ्यो। एउटा फर्स्ट चाहिँ भाषाकै विषयमा यत्रो हाम्रो त विश्व भाषाको पढाइ नै हुन्छ नि त, धेरैवटा भाषाहरूको विश्व भाषा क्याम्पसमा पढाइ हुन्छ होइन। त्यो पढाउने सँगसँगै त्योसँग त प्राध्यापकहरू छन्, विज्ञहरू पनि त्यसमा छन् नि त। हामीले उहाँहरूको बौद्धिकताको पनि उपयोग गर्न सक्नुपर्छ जस्तो लाग्छ। सबै मान्छेले त्यो भाषा जान्दैमा अनुवाद सजिलोसँग गर्न सक्छ भन्ने त नहोला, तथापि बृहत फरक छ होइन।
अनुवाद र भाषाको पाटो त बृहत फरक छ नि त्यहाँ त एकदमै।
तथापि त्यो उहाँहरूसँगको विज्ञता त हामीले त युटिलाइज त गर्न सक्छौँ। यो ठाउँमा हामी एकाडेमीले यो काम चुकाइराखेको छ जस्तो लाग्छ एउटा है, अनुवादको सिलसिलामा। उहाँ भाषाविदहरू पनि हुनुहुन्छ, त्यहाँ धेरै विज्ञहरू पनि हुनुहुन्छ। उहाँहरूसँगको सानिध्यता, निकटताले पक्कै पनि एकाडेमीलाई फाइदै पुर्याउँथ्यो जस्तो लाग्छ एउटा। दोस्रो कुरा अरू सँगै तपाईँले भनिरहँदाखेरि चाहिँ अब एकाडेमीभित्रै केही हामीले इन्स्टिट्युसनहरूलाई अरू पनि जोड्नुपर्छ जस्तो लाग्छ। किन मैले त्यो भनिरहेको छु भने जस्तो पुरातत्व विभागलाई पनि हामीले प्रज्ञा प्रतिष्ठान अन्तर्गतकै त्यही छाताभित्र हाल्न सक्यो भने एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने त्यसको एउटा त्योसँगै अर्को अध्ययन अनुसन्धानको लागि पनि पुरातत्व विभाग र त्यो सँगै मिल्यो नि त, एउटा बृहत विङ्स बनाउने त्यसलाई है पुरातत्व विभागलाई। अर्को सँगै हजुरको यो सङ्ग्रहालय।
नजोडिकन चाहिँ त्यो बृहत विन्स हुन सक्दैन। जस्तो नजोडिकन त्यसलाई चाहिँ अब त्यसका उद्देश्यहरूमाथि चाहिँ अझै त्यो पूर्ति नभएकोलाई चाहिँ कसरी त्यो दक्ष जनशक्ति उपलब्ध गराएर हुन्छ कि, या त्यसको त्यो निष्क्रिय हुनभन्दा सक्रिय गराउनको लागि उत्प्रेरणा दिएर अझै विस्तारित रूपमा चाहिँ जान सकिँदैन?
मलाई चाहिँ कस्तो लाग्छ भने अब यो अहिले चाहिँ प्रशासनिक रूपले मात्रै फरक फरक भइरहेको छ नि त। त्यो हुँदाखेरि कस्तो भयो भने प्रशासनिक रूपले एकअर्का बिचको तादतम्य नै कम भयो कि होइन, कार्यक्षेत्र उस्तै उस्तै भयो तर त्यो ठ्याक्कै फरक जस्तो फिल भयो।
कार्यक्षेत्र उस्तै उस्तै भयो,
जस्तो मैले यसो हेरिरहेको थिएँ, चलचित्र विकास बोर्ड त सञ्चार मन्त्रालय अन्तर्गत छ, कामको हिसाबले त संस्कृति र साहित्य कला त सँगसँगै हुनुपर्ने हो होइन, यो किन फरक गर्ने त?
कला।
अनि त्यसै गरी हामीसँग अर्को एउटा महत्त्वपूर्ण कुरा छ, सङ्ग्रहालय। यत्रो यो संसारभर देश चिनाउने भनेको त साहित्य, संस्कृति, सङ्ग्रहालय यस्तरी कुराले होला नि त होइन, सम्पदाहरूले होला नि त। यो कुरामा हामी किन फरक फरक राख्ने त? सङ्ग्रहालयलाई पनि एकाडेमी अन्तर्गत बनाउनु। एकाडेमीको मैले सोचेको चाहिँ यो अहिलेको प्रज्ञा प्रतिष्ठानको प्रारूप यसरी विभाजित टुक्रा टुक्रा होइन, एउटा बृहत एकदमै ठुलो धरोहरको रूपले सोचेको मैले। अनि त्यो अन्तर्गत बन्दाखेरि चाहिँ एउटा कोही एकाडेमिसियन एउटा यस्तो मान्छे होस्, हामीले कुलपति बनाउँदाखेरि पनि उसको हाइट हेर्दाखेरि पनि राज्यको राष्ट्रपति, प्रधानमन्त्री, संवैधानिक आयोगका मान्छेहरू पनि उसको प्रभावप्रति नतमस्तक हुने खालको त्यो एउटा परिकल्पना पनि हो खासमा।
किनभने प्रज्ञाले, एउटा प्राज्ञको त्यो प्रज्ञाले जाजुलले देखिने खालको हामीले बनाउन सक्छौँ त्यो विङ्सलाई।
त्यो कामले पनि त्यस्तो बनाउँछ होला।
डेफिनेटली।
जस्तो संरचना सानो भए पनि ठुलो भए पनि मेन त्यो बनाउने भनेको चाहिँ कामले नै हो कि जस्तो पनि लाग्छ। अहिलेसम्म चाहिँ हुन सकेन। अब त्यो कामले नै गरेर देखाउनको लागि चाहिँ अब नयाँ चाहिँ के छ त, उपाय चाहिँ के छ त नि यसको? जस्तो अब यसलाई गाभेरै त्यो हुन्छ कि या गाभेर मात्रै हुँदैन, गाभिसकेपछि पनि त्यहाँ अरू कुराहरू पनि लागू गर्नुपर्ने हुन्छ कि, जस्तो कस्तो हुन्छ, दक्ष जनशक्ति हुन्छ कि या साहित्यिक व्यक्तित्वहरूलाई लिएर आएर चाहिँ अब त्यो राजनीतिक नियुक्ति भन्दा पनि स्वतन्त्र व्यक्तिहरूलाई लिएर आएर नै गर्दा हुन्छ कि कसरी हुन्छ त त्यो?
यसमा कस्तो भनेदेखि मैले मेरो परिकल्पना चाहिँ यो साहित्यिक व्यक्तित्व सबै साहित्यको क्षेत्रमा साहित्यिक व्यक्तित्वै चाहिएला होइन, त्यसको किनभने विज्ञताको हिसाबले त फेरि विज्ञ मान्छे एक्सपर्टहरू नै चाहियो,
हजुर, अनि जस्तो चलचित्रको पनि प्रमुख हुन सक्यो, साहित्यको पनि प्रमुख हुन सक्यो होइन, सांस्कृतिक क्षेत्रबाट आएर संस्कृतिसँग अध्ययन अनुसन्धान गरेको मान्छे पनि प्रमुख हुन सक्यो, तर त्यो भित्र रहेका अरू संरचनाहरू चाहिँ सबै खाले कामहरू गर्ने भयो।
सबै खाले गर्नु पर्यो। यसको एउटा मेन कुरा चाहिँ एउटा छाता नै हामीले सबै खालको समेट्नलाई, जस्तो चलचित्र क्षेत्रको पनि त हामीले बृहत् छ नि त, नाट्य क्षेत्रको त्यस्तै बृहत् छ, यति धेरै कामहरू भइरहेको छ निजी क्षेत्रबाट। जस्तो राज्यको तर्फबाट भएको कामभन्दा नेपालको नाट्य क्षेत्रमा त लोकल बनेका थिएटरहरूले, नयाँ थिएटरहरूले एकदमै धेरै काम गरेका छन् नि त। यत्रो धेरै नाटकहरू उत्पादन भइरहेको छ, संसारका विभिन्न ठाउँहरूमा देखाइरहेका छन्, उहाँहरूप्रतिको एड्रेस खै त नि। त्यस्तै चलचित्र क्षेत्रमा निजी क्षेत्रले यत्रो ठुलो लगानी गरेका छ, चलचित्र बनेका बनै छन्, नयाँ नयाँ राम्रा चलचित्रहरू बनिरहेछन्, यसको लागि प्रवर्धनको लागि हामीले कसरी काम गर्ने त? हो यो बेला चाहिँ हामीले यसैमा केन्द्रित गर्न सकिन्छ नि त। त्यो एउटा थलो यस्तो बन्नु पऱ्यो कि त्यसमा साहित्यको पनि डिस्कस होस्, डिस्कोर्स होस्, सङ्गीतको पनि डिस्कोर्स होस्। आज देशले अमृत गुरुङ जस्तो कलाकार पाएको छ, लन्डनको त्यत्रो ठुलो प्रभावशाली ठाउँमा गएर दुई दुई पटक उहाँको त्यति भव्य कार्यक्रम भएको छ। संसारका विरलै कलाकारहरू पुगेर दिने हो नि त त्यो स्टेडियममा, होइन? त्यो खालको हामीले अपर्च्युनिटी पाइरहेको छौँ।
हो, जस्तो यहीँ भएका कलाकारहरूलाई पनि बाहिरका नेपालीहरूले नै रिकग्नाइज गरेर उहाँहरूलाई कति सम्मान रेस्पेक्ट पनि गरिराख्नु भएको हुन्छ। यहाँ रहेर लेख्ने लेखकहरूलाई होस् या कलाकारहरूलाई होस् एकदमै सम्मानजनक हिसाबले गरिराख्नु भएको हुन्छ, कति कार्यक्रमहरू पनि गरिराख्नु भएको हुन्छ उहाँहरूको लागि। तर बाहिर रहेर जुन नेपाली भाषा साहित्यमा एकदम आफ्नो योगदान पुर्याइराख्नु भएको छ होइन, त्यहाँ पनि नेपाली भाषा साहित्य त जीवन्त छ नि त।
हो हो
नेपाली भाषाका कक्षाहरू सञ्चालन हुन्छन् होइन, संस्कृतमै वेद पढ्ने नेपाली हाम्रो सेकेन्ड जेनेरेसनका बाबु नानीहरू समेत त्यहाँ भएका छन् होला। आफ्नो किसिमको दोस्रो पुस्तामा कसरी चाहिँ यो संस्कृति हस्तान्तरण गर्ने, कसरी हाम्रो भाषालाई चाहिँ सञ्चारित गर्दै लाने भन्ने एउटा एक किसिमको चुनौती होला। त्यसका बावजुद पनि पैसाको खेतीभन्दा पनि उहाँहरूले त ज्ञानको खेती गरिराख्नु भएको छ नि त।
हो हो
जस्तो यी प्रतिष्ठानहरूले चाहिँ उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सक्छ? अहिलेसम्म त यो विषयमा काहीँ पनि त्यति चर्चा भएको देखिँदैन, चर्चा हुन जरुरी कुरा हो जस्तो लाग्छ। तपाईँको विचारमा के छ?
एक्ज्याक्टली, जस्तो तपाईँले भने जस्तो देश बाहिरबाट अहिले त देशमा जति पुस्तक छापिन्छ, जति लेखकहरूले यहाँ लेखिराख्नु भएको छ, त्योभन्दा बढी सङ्ख्यामा त बाहिर लेखिराख्नु भएको छ। भलै कतिपय त्यो मेन स्ट्रिम अहिले हामीले जसरी बुझिरहेछौँ, मेन स्ट्रिम भन्छौँ नि त, मिडियामा पनि मेन स्ट्रिम, अरूको सेक्टरमा पनि, त्यो लाइनमा उहाँहरू हुनुहुन्छ हुनुहुन्न? किनभने त्यो माटोको सुगन्ध अलिकति टाढा बस्दाखेरि सुगन्ध त आउला, तर अलिकति मधुरो होला कि, त्यसमा एडिटिङको पार्टमा कम होला कि, अलिकति केही कम होला कि, त्यो अलग पार्ट हो। तर हामीले जे गरिरहेको छौँ, यो राज्य संयन्त्रको कुरा गरिरहेको छौँ, राज्य संयन्त्रले चाहिँ उहाँहरूलाई चिन्न जरुरी छ। उहाँहरूको किताबहरू छाप्ने विषयमा पनि, प्रकाशनका विषयमा पनि पर्याप्त मेहनत गरिदिएर उहाँहरूको सुन्दर कृतिलाई सुन्दर बनाइदिन त हाम्रो जरुरी हो नि त। यो त हाम्रै भण्डार होला नि त।
हो, जस्तो हजुरले माटोको सुगन्ध अलिकति कम आउन सक्छ या के हुनसक्छ भन्नुभयो होइन, जस्तो म आफैले पनि यो जेनजी आन्दोलनको बेलामा पनि उहाँ बसेर कविता त लेखियो नि त, तर उहाँ बसेर यहाँको मात्रै कविता त लेखिँदैन नि त। त्यहाँको दृश्यलाई हेरेर, त्यहाँको समाजलाई हेरेर, फरक समाज, फरक मान्छे, फरक संस्कृति, फरक भाषालाई हेरेर लेखिएको र यहाँ पनि यही माटोमा हुर्केर गएको, यही माटोमा चाहिँ सबै भोगाईहरू भएको मान्छेले त त्यो दुईटालाई मिश्रण गर्दा त झनै बृहत र झनै नयाँ कुरा पनि आउन सक्छ नि। अनि यताबाट मात्रै नपुगेको कुरा उताबाट पनि थपिएला, होइन?
डेफिनेटली।
केही त नयाँ कुराहरू हुन त कति कुराहरू ग्रहण गर्ने र कति कुराहरू त्याग गर्ने भन्ने कुरा त त्यो एउटा सर्जकमा पनि भर पर्छ जस्तो पनि लाग्छ।
हो
जस्तो म्याक्सिम गोर्कीले भनेका छन् नि, पुस्तक त पढ्नु होइन, पुस्तक पढिसकेपछि चाहिँ जस्तो यसले विचार निर्माण गर्न त सहयोग गर्छ, निर्णय गर्ने र ठहर गर्ने काम चाहिँ आफैले गर्नुपर्छ अरे क्या, हो नि त।
हो हो हो। त्यस्तै अर्को मैले जोड्न खोजेको चाहिँ तपाईँको हामी कहाँ भाषाकै क्षेत्रमा काम गर्ने भाषा आयोग छ होइन, अरू संस्थाहरू पनि छन्, जस्तो त्यसमध्ये महत्त्वपूर्ण एउटा संवैधानिक आयोग नै हो यो भाषा आयोग। भाषा
जस्तो यो आयोगहरूलाई चाहिँ जोडेर चलचित्र विकास बोर्ड, सांस्कृतिक संस्थान, पुरातत्व विभागहरूलाई यिनीहरू छरिएर रहेकोहरूलाई चाहिँ जोडेर बृहत बनाउने, तर प्रतिष्ठानहरूलाई चाहिँ यथावत राख्दा कस्तो हुन्छ?
होइन, प्रतिष्ठान पनि मेरो विचारले अझ व्यवस्थित बनाउनको लागि चाहिँ अझ व्यवस्थित बनाउने त्यसको मोडालिटीमा हामी काम गर्न सक्छौँ, कसरी गर्ने, के टाइपको बनाउने, जस्तो अहिले ललित कलाको क्षेत्रमा, मूर्तिकलाको क्षेत्रमा होइन, त्यो सँगसँगै अरू अब ललित कलाको पनि अरू थुप्रै होला नि त यसमा, यसको पनि अहिले आर्टकै पनि कतिवटा भइसक्यो होइन, प्रतिस्थापन कला के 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 भइरहेछ नि त, यी थुप्रै बनिरहेको छन्। अब नयाँ जेनेरेसनहरूले सम्भवतः यो अब अभ्यस्त हुँदै हुने क्रममा नयाँ नयाँ कुराहरू पनि सँगसँगै उनीहरूले डेभलप गरिरहेको छ। हामीले सबै कुरा एड्रेस गर्नलाई त आर्टको एउटा विभाग अझ राम्रो बनाउनु पर्ला होइन, अब मूर्तिकलाको छुट्टै बनाउनु पर्ला। त्यसै गरी हामी कहाँ त प्रस्तरमा कुदिएका मूर्तिहरूका थुप्रै छन्, ती सम्पदाहरूसँग जोडिएको छुट्टै हुनु पर्ला। यसमा हामी काम गर्न सक्छौँ, कसरी काम गर्ने यो विज्ञहरूसँग पनि एकचोटि बृहत अलिकति छलफल गरेर एउटा राम्रो बनाउन सकिएला। तर सँगसँगै हामीसँग भइरहेका इन्स्टिट्युसनहरूले डुप्लिकेसन भइराख्ने खालका कामहरूलाई पनि रोक्नुपर्ने छ। अर्को एउटा महत्त्वपूर्ण
त्यो भयो भने त जस्तो प्रज्ञा प्रतिष्ठान नै मात्रै अथवा सबैलाई एकत्रित गर्नु मात्रै भन्दा पनि एउटा मन्त्रालय नै खडा हुने जस्तो शक्तिशाली पो देखिने हुने भयो त।
मन्त्रालय त अलरेडी छ, भइ नै छ होइन, संस्कृति मन्त्रालय छ, उहाँहरू
संस्कृति मन्त्रालय छ होइन, संस्कृति मन्त्रालय अन्तर्गत जाउँ भन्ला नि त फेरि पछि आउने पुस्ताले फेरि
होइन त्यो त्यसरी जरुरी हुन्छ जस्तो लाग्दैन मलाई, किनभने त्यो संस्कृति मन्त्रालयको मन्त्रालय अन्तर्गत बनेको नि कार्यक्षेत्र नै हो त्यो होइन, उसकै कार्यक्षेत्र बृहत हो।
बृहत भयो त्यसको कार्यक्षेत्र।
मैले भन्न खोजेको चाहिँ हामीसँग एउटै काम गर्ने भाषा आयोग भनौँ न, भाषा आयोगको मैले एकाडेमी र भाषा आयोग किन जरुरी हुन्छ सँगै भनेको भने भाषा आयोगले नेपालमा प्रचलित सरकारी दस्तावेजहरूको भाषा कस्तो बनाउने भनेर लेख्ने हो, त्यसको तयारी प्रारूपहरू भइरहेको। हामीले अहिले हामीले प्रयोग गरिरहेछौँ नि, तपाईँ एउटा तमसुक लेख्नु पऱ्यो भने लिखितम धनीका नाम यताउता यसो उसो भनेर राखेर लास्टमा रोज यति शुभम भनेर आइरहेको छ। अब मलाई के लाग्छ भनेदेखि यी लेखतहरू जति पनि यी सरकारी डकुमेन्टेसन हो यिनीहरू असाध्यै सरल हुनुपर्छ। हेर्नुहोस् है, हामीले अहिले नागरिकले बढी दुःख पाएको, तपाईँ अमेरिका बस्नुहुन्छ, नेपाल आउनु भएको छ, यति बेला तपाईँ कुनै एउटा तपाईँ राम्रो पढे लेखेको हुनुहुन्छ, अङ्ग्रेजी नै तपाईँको निकै राम्रो छ, तर तपाईँ यति बेला मालपोत कार्यालय जानुभयो भने तपाईँले एकजना त्यो निवेदन त्यो रजिस्ट्रेसन जग्गा पासको लागि रजिस्ट्रेसन गर्नु पर्यो भने तपाईँ आफूले गर्न सक्नुहुन्न, जबकि तपाईँ अमेरिकामा सबै आफै गर्न सक्नुहुन्छ, विदेशमा अस्ट्रेलियामा सबै आफै गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले एक्स्ट्रा मान्छे हायर गर्नुपर्ने कारण के हो त? त्यो हाम्रो संरचना यस्तो भयो कि हामीले हाम्रो संरचना नै लिखतै लेख्ने कुराहरू नै हामीले यस्तो बनाइदियौँ कि अप्ठ्यारो बनाइदियौँ कि त्यहाँ एउटा बिचौलिया नभई भएन कि। क्षमा गर्नु होला, कोही
बिचौलियालाई पाल्नकै लागि भए पनि त्यो राख्नुपर्ने जरुरी भयो।
भए पनि बनिरहेछ, क्षमा गर्नु होला। यहाँ कसैले यो हाम्रो संवाद सुनिरहँदाखेरि यो वकिलहरूले पनि आफूलाई यो मलाई पो भन्यो कि भन्ने नठानिदिनु होला। जसले लेखिरहेको छ त्यो लेख्ने मान्छे, हामीले पढे लेखेकै मान्छेहरूले पनि आफ्ना केही कुराहरू राख्न नसक्ने, भर्न नसक्ने बनाउँदै गर्दाखेरिको यो संरचना के हो भने यो कम्प्लिटली बिचौलिया पाल्ने खालको बन्यो। यसरी हुँदैन। यसलाई हामीले सधैँ साहित्य, सङ्गीत, कला अर्को के लेखेर मात्रै हुँदैन। यस्ता कुराहरूमा ती लेख्ने त छन्, त्यसप्रतिको सम्मान, अगाध स्नेह, अगाध प्रेम छँदैछ हाम्रो, तर सँगसँगै हामीले त भाषालाई पनि सुदृढ बनाउनु पऱ्यो नि त। हामीले दैनिक उपभोग गर्ने कुराहरूको जसरी हामीले बुझिरहेको छौँ, हाम्रो बोलीचालीका भाषालाई एकदम सरल रूपले लैजाने, सरकारी कार्यालयहरूमा सरल भाषा प्रयोग गर्ने, अनि त्यो हुँदाखेरि नागरिकले, एउटा सामान्य नागरिकले चाहिँ सजिलोसँग आफ्ना सबै कुरा भर्न सक्ने हाम्रो भाषामा बन्नु पर्दैन र।
तर त्यही भाषालाई सरल बनाउने बहानामा पनि भाषामाथि नै थुप्रो चलखेल भयो नि, शब्दकोशकै क्रममा पनि त्यो निस्क्यो नि, के छ हजुरको यसमा?
होइन, त्यो अघिल्लो पटक हामीले त्यसको धेरै चर्चा परिचर्चा पनि गऱ्यौँ यो विषयमा।
जस्तो। हजुर,
अब कतिपय अप्ठ्याराहरू त सर्वोच्च अदालतसम्म पनि मुद्दाहरू पनि पुगे।
जस्तो सजिलैका लागि कतिपय कुराहरू बिगार्न नमिल्ने पनि होला, तर सजिलो पनि हुनु पर्यो। सजिलो त एउटा सर्वसाधारणलाई पनि सहज हुने भाषा त हुनु पर्यो नि त,
डेफिनेटली होइन, यो कस्तो हुन्छ भने अदालती भाषा, कार्यालय प्रयोगका लागि बनेका भाषाहरू, यिनीहरू चाहिँ सरल बन्नै पर्छ।
पर्छ,
ताकि अब त्यो हामीले पहिला यस्तो भयो भाषा बिग्रिन्छ भनेर होइन, नेपाली भाषा हो, बिग्रने के छ त नि, होइन र, बुझिने भाषा हो नि त।
बुझिने भाषा हुनु पर्यो।
जस्तो पहिला हामीले जे जे बोलिरहेको त्यो भाषामा त कतिपय टोनमा फरक होला होइन। जस्तो म यो मध्य क्षेत्रको मान्छे, म अलिकति पूर्व गएँ भने मेरो लवज त काठमाडौँको लवज आउला नि त होइन।
कतिपय शब्दहरू पनि फरक होलान् होइन?
त्यसै गरी म अलिकति पश्चिमतिर लागेँ भने, पोखरातिर गएँ भने त्यहाँको टोन अर्कै होला। अब मैले त मेरो आफ्नो टोन त परिवर्तन गर्न सक्दिनँ नि। हो, यही हो हाम्रो सम्पदा नै। जो जहाँ छ, पश्चिममा बसेको मान्छेले बोल्ने, पूर्वकोले बोल्ने, मध्यकोले बोल्ने, सुदूरपश्चिमकोले बोल्ने, जे जे छ हामीसँग त्यो हामी सबै नेपालीले बोलिरहेको, जहाँबाट जे बोलिरहेका छौँ हाम्रो भाषा, त्यही नै हाम्रो सम्पदा हो। त्यही कुरालाई हामीले जोगाइराख्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
के यसको लागि चाहिँ जस्तो पर्याप्त छ त बजेट? कि बजेटको पनि अब पुनर्संरचना गरिराख्दा यी निकायहरू
मेरो विचारले बजेटको लागि चाहिँ यो जति संरचना हामीले बनाइरहेको छौँ त्यसमा जति खर्च भइरहेको छ त्यो हिसाबले बजेटको त्यत्रो फरक, अझ थोरै बजेटमा धेरै काम गर्न सकिन्छ जस्तो लाग्छ। यो त विशाल खर्च भइरहेको धेरै ठाउँ छ।
भर्खरै नेपाल प्रज्ञा प्रतिष्ठानले पनि जस्तो दोहोरो भत्ता लिनेलाई पनि अब लिन नपाउने भनेर एउटा निर्णय पनि गरेको छ नि। अब जस्तो लिइराख्नु भएकोले या नलिराख्नु भएकोले पनि यसमा मिश्रित धारणा आइराखेको छ, जस्तो यो चाहिँ ठिक हो या सही हो। एकजना स्रष्टाले चाहिँ भन्नुभएको थियो कि म चाहिँ त्यो चाहिँ प्राध्यापन काम गरेर चाहिँ प्राप्त गरेको थिएँ मैले त्यो चाहिँ पेन्सन चाहिँ, तर यो प्रज्ञा प्रतिष्ठानले दिएको म प्राज्ञ भनेर मलाई दिएको यो त रिवार्ड हो नि त, अवार्ड हो नि त, पुरस्कार हो नि त, अनि पुरस्कार पनि खोज्न मिल्छ र भन्ने तर्क गर्नुभएको थियो कि उहाँले। यसमा के छ हजुरको धारणा?
उहाँको तर्कलाई त मैले अब अप्रिसिएट नै गर्छु, त्यति इग्नोर गर्न चाहन्न, किनभने एउटा स्रष्टालाई मैले सम्मान गर्ने हिसाबले पनि उहाँहरूलाई सम्मानै छ मेरो, होइन। तर यसको लागि चाहिँ राज्यले एउटा पोलिसी बनाउनुपर्छ। एक त सर्वोच्च अदालतले दोहोरो भत्तालाई अस्वीकार गरेको छ, त्यो एकदमै स्वागतयोग्य हो, स्वागतयोग्य कुरा हो। त्यो चाहिँ भत्ताको हिसाबले चाहिँ दोहोरो मिल्दैन, त्यो चाहिँ कुरामा क्लियर हुनुपर्छ। प्राज्ञहरू पनि, हामी स्रष्टाहरू पनि, जो पनि। बरु के चाहिँ क्लियर हुनु पर्यो भने स्रष्टाले रोयल्टीको विषयमा क्लियर हुनुपर्छ जस्तो लाग्छ कि। रोयल्टी चाहिँ मैले पाउनुपर्छ भन्ने कुरा त्यो चाहिँ उहाँको राइट्स हो। मैले किताब लेख्छु, मेरो किताब प्रकाशन हुन्छ, त्यो बिक्री हुन्छ भने त्यसको रोयल्टीमा चाहिँ मैले मजाले रोयल्टी पाउनुपर्छ। बरु कसरी त्यो सजिलोसँग पाउने, त्यसको व्यवस्थापन के, त्यसको रिप्रिन्ट गर्यो भने के गर्ने जस्तो भनौँ न, एउटा अहिले गीत सङ्गीतमा पनि यहाँ स्रष्टाहरूले के गरिराख्नु भएको छ भने गीत बज्यो भने त्यसको रोयल्टी पाउने राम्रो हुँदैछ। यस्तै गरेर कवि लेखकहरूका पनि कविताहरू, तपाईँलाई एउटा इन्ट्रेस्टिङ यो भन्दा भन्दै पनि अर्को एउटा राम्रो कुरा आयो। एकपटक एउटा कलेजले फिल्म कलेजमा किताब लगाएको रहेछ पढ्नुपर्ने पाठ्यक्रममा। त्यो पाठ्यक्रमको किताब चाहिँ सरुभक्तको थियो। मैले सरुभक्तलाई, दाइ तपाईँको किताब त पाठ्यक्रममा रहेछ, बधाई छ भने मैले, उहाँले त थाहै छैन यार यो मलाई भन्नुभयो। यसरी चाहिँ हुँदैन। मैले किन उदाहरण त्यो दिएँ भने स्रष्टालाई कसले कुन कलेजमा किताब लगाएको छ, राखेको छ, पाठ्यक्रममा के परेको छ, हो त्यो चाहिँ स्रष्टामाथिको भयानक अन्याय हो।
थुप्रै स्रष्टाहरूको त्यस्तो भएको छ। अनि पारिश्रमिक पनि त पाउनु पर्ला नि, पाठ्यपुस्तकमा राखिसकेपछि
एक्ज्याक्टली त्यो त पाठ्यपुस्तकमा त्यसको पारिश्रमिक पाउनु पर्यो, रोयल्टी पाउनु पर्यो। त्योभन्दा अगाडि त्यो पाठ्यपुस्तकमा तपाईँको राखिँदैछ भने तपाईँलाई समन्वय हुनु पर्यो, एग्रिमेन्ट हुनु पर्यो, एग्रिमेन्ट हुनु पर्यो।
राख्ने नराख्ने उहाँको इच्छा पनि होला लेखकको।
यो त एकदमै ठुलो कुरा हो नि। यो त लेखकको बौद्धिकतामाथिको उहाँमाथि गरेको ठुलो हस्तक्षेप हो। यो चाहिँ स्वीकार्य हुँदैन। यी सबै कामहरू गर्नु जरुरी छ। यी सबै कामहरू चाहिँ एकाडेमी के हेरेर बसिरहेको छ, किन गर्दैन यस्ता भन्छु म। यस्ता कुराहरूमा त एकाडेमीले पहल गर्ने होला नि त। ऐन बनाएको छैन भने बनाउने होला, प्रयास गर्ने होला, यो पुगेको छैन भनेर मन्त्रालयमा लेख्ने होला, यसको बृहत छलफल गर्ने होला। यसकै लागि एकाडेमी चाहिँ एकदमै राम्रो तदारुक र राम्रा एकाडेमिसियनहरू नै हुनु पर्यो। यो कुनै पार्टीमा झन्डा बोकेर आएकाहरू चाहिँ जुरुक्क आएर मुठी कस्दै अथवा जुरुक्क आएर हात खुलाएर जय नेपाल भन्दै आउनेहरूको टोलीबाट यो भएन। यसलाई एउटा व्यवस्थित, सुयोग्य र एकदमै एकाडेमिक मान्छेहरू नै यसमा चाहिन्छ भन्ने मेरो धारणा हो।
जस्तो यसमा चाहिँ जस्तो अहिले त यो नेपाली साहित्यको क्षेत्रमा मात्रै नभएर पनि हरेक क्षेत्रमा, कलाको क्षेत्रमा होस्, सङ्गीतको क्षेत्रमा होस्, साहित्यको क्षेत्रमा, राजनीतिको क्षेत्रमा त यसै नै भइहाल्छ, त्यो स्वाभाविक पनि छ। जस्तो समूहलाई प्रायोरिटी दिने, जस्तो आफ्नो समूहभन्दा बाहिर जान नचाहने जुन प्रवृत्ति छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
कम्प्लिटली निरुत्साहित गर्नुपर्छ। योग्य सुयोग्य मान्छेहरूलाई लैजानुपर्छ एकाडेमीमा पनि र जहाँ पुग्नुपर्ने हो। अझै यसको पारदर्शिता हुनुपर्छ, पारदर्शी बनाइदिनुपर्छ। सकभर त यसमा यसको एउटा राम्रो इन्टरभ्यू, यसको व्यवस्थापन कसरी गर्ने, कसरी मनोनयन गर्ने भन्ने विषयको पुरै पारदर्शी निर्णय चाहिँ हुनुपर्छ।
हुन्छ, हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण विचारहरू हामीले श्रवण गर्ने अवसर पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much बहिनी। हस्।